साथीहरू, बाल दिवस के हो, नेपालमा किन र कहिलेदेखि बाल दिवस मनाउन थालिएको, जसको छोटकरी इतिहास लिएर म यहाँ उपस्थित भइसकेको छु। प्रथम र दोस्रो विश्वयुद्धका कारण धेरै बालबालिकाहरू अनाथ, अपाङ, टोरा र घरविहीन भएका थिए। त्यसैले ती बालबालिकाहरूलाई उत्थान गर्नका निम्ति संयुक्त राष्ट्रसंघको महासभाले सन् 1989 नोभेम्बर 20मा बाल अधिकार महासन्धि अनुमोदन गरे सँगसँगै बालबालिकाहरूको अन्तर्राष्ट्रिय बालबालिकाहरूको लागि बाल दिवस मनाउन थालिएको इतिहास छ। क्रमशः नेपालमा बडा महारानी रत्न राज्यलक्ष्मी शाह भारत भ्रमणका क्रममा महात्मा गान्धीको जन्मोत्सव कार्यक्रममा भाग लिए नेपाल फर्केपछि स्वयं आफ्नो जन्मदिनको अवसर पारी विक्रम सम्वत 2021 साल भदौ 4 गतेदेखि अनाथ, अपाङ, टुरा बालबालिकाहरूलाई सहयोग गर्दै बाल दिवस मनाउन थालिएको इतिहास पनि उल्लेख गरिएको पाइन्छ। हाल नेपालको दोस्रो जनआन्दोलन 2062-63 पछि नेपाल गणतान्त्रिक मुलुक घोषणा भएसँगै नेपालले अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिमा सन् 1990 सेप्टेम्बर 14 का दिन हस्ताक्षर गरेको थियो। सोही दिन नेपाली मिति अनुसार 2047 साल भदौ 29 गते पर्न जाने हुनाले सोही दिनका अवसरमा हाल नेपालमा बाल दिवस मनाउन थालिएको छ। बालबालिका सम्बन्धी ऐन 2075मा उल्लेख भए बमोजिम 18 वर्षभन्दा मुनि उमेर समूहलाई बालबालिका भनिएको छ, जसले बालबालिकाका निम्नलिखित मूलभूत पक्षहरूमा जोड दिएको पाइन्छ। हाल नेपालको वर्तमान संविधानमा उल्लेख भए बमोजिम जम्मा धारा 39मा बालबालिका सम्बन्धी हकको पनि व्यवस्था गरिएको छ, जस हक अन्तर्गत 10वटा उपधाराहरू पनि व्यवस्था गरिएको छ। हस्त, धन्यवाद। जय होस् बालबालिकाहरूको।